नमस्कार, म रुमिला राई, बिर्तामोड नगरपालिका वडा नम्बर 3 को नेपाल सरकारको स्वास्थ्य बिमाको दर्ता सहयोगीको रूपमा 74 सालदेखि कार्यरत रहिआएको छु र आज म हजुरहरूलाई एउटा कुरा देखाउन गइरहेको छु हैन। यो चाहिँ कुन चाहिँ बिमितले गर्नुभएको हरकत हो हैन। यो यस्तो नीच हरकत चाहिँ कृपया कसैले पनि कदापि पनि आफ्नो जीवनकालमा कहिले पनि नगर्नुस्, किनभने श्रमको महत्त्व सबलाई उत्तिकै हुन्छ हैन। अब चोरी खाने, ठगी खाने, ढाँटी खाने, नियतवश गर्ने मान्छेहरू त्यस्तो त म जान्दिनँ हैन। तर कस्तो हुन्छ भने नि मान्छेले चाहिँ नि सकेसम्म चाहिँ अर्काको परिश्रम, अर्काको श्रमलाई चाहिँ बुझ्ने कोसिस गर्नुस् हैन। हेर्नुस्, यो कुन चाहिँ बिमितले नै दिएको पैसा हो, यो बिमा गर्ने मान्छेले नै दिएको हो हैन। तपाईहरुको फर्म दर्ता गराउनुको लागि पनि हामीले जिल्लामा चाहिँ कन्ट्रिब्युट गरेको हुन्छौँ ल, याद गर्नुस् त्यति कुरा। पैसा दिएर तपाईहरुले चार आना दिनुभएको छ अहिलेसम्म हामीलाई, हामीले चार आना मागेको छ तपाईहरुलाई, तर हामीले जिल्लालाई तपाईहरुको फर्म दर्ता गर्न, सही समयमा फर्म दर्ता होस्, तपाईहरुले सेवा पाओस्, हस्पिटलमा गएर चाहिँ तपाईहरुले चाहिँ दुःख नपाओस् भन्ने हेतुले हामीले बिमाको कार्यालयलाई पैसा बुझाउँछौँ, याद राख्नुहोला। र तपाईहरुको चाहिँ हरकत हेर्नुस्, यी यो यस्तो खाते काम, यस्तो झारे हैन, यो थर्ड क्लास काम गर्ने चाहिँ कुन चाहिँ बिमित हो तपाईहरुले आफै याद गर्नुस्। यो कसले ल्याएर दियो, मैले सबैलाई ब्लेम गरेको छुइनँ, जसले हो तपाईहरुले आफै विचार गर्नुस्। आज म वाणिज्य बैंकमा डिपोजिट गरेर बिमाको कार्यालयमा जान लागेको छु। अब यो मलाई चल्छ चल्दैन मलाई थाहा छैन हैन। म त सिधै 500 रुपियाँ त मेरो त गयो नि त, सिधै 500 रुपियाँ त म त ल्याप्स भयो नि त यार। मलाई त यो त अति यार, म त आजसम्म कसम होला अनेस्टली कसैको चार आना पनि खाने गरेको छुइनँ हैन। मेरो पनि परिश्रमको चाहिँ हुन्छ नि एउटा, मेरो परिश्रमको मूल्याङ्कन मैले अहिलेसम्म कसैको पनि चार आना पनि खाएको छुइनँ र मेरो पनि सकेसम्म चार आना पनि नजाओस् जस्तो लाग्छ कि हैन। यो 3500 कुन चाहिँले तिरेकोमा 500 रुपियाँ चाहिँ यस्तो दिनुभएको रहेछ क्या। मा कसम तपाईँहरूलाई नि कसम आँसु लाग्छ क्या, सराप लाग्छ अति क्या, यति दुःख छ हैन बिमा गर्नलाई। यसरी रुनु त ठिक होइन हैन। अति चार यार, यो त टु मच यार, यस्तो पैसा दिने थेट। तपाईँहरूलाई जिन्दगीभर हैन जस्तो यो पैसा च्यातेर फाटेको छ नि, तपाईँहरूको जिन्दगी नि योभन्दा च्यातेर फाटेर जाओस्, कहिले नपुगोस् क्या। कति गाह्रो छ, कति पीडा छ यार स्वास्थ्य बिमा गर्ने मान्छेलाई। तपाईँहरूलाई के थाहा छ, के थाहा छ तपाईँहरूलाई? लास्ट दुखेको छ मलाई, लास्ट इमोसनल हो क्या काम। तपाईँहरूलाई याद छैन होला हैन, यति कुरा याद राख्नुहोस्। जो मान्छे अनेस्ट हुन्छ नि, जो मान्छे लोयल हुन्छ हैन, अरूबाट पनि लोयल नै चाहन्छ क्या। What is this nonsense यार, what is this, अति यार मलाई त अति लाग्यो क्या साँच्ची होला। यस्तो अर्कालाई चिट गरेर हैन मैले त्यसलाई झुक्काएँ भनेर नि नसोच्दा पनि हुन्छ क्या, मान्छेले जिन्दगीमा नसोच्दा पनि हुन्छ। त्यो तपाईँहरूले आफूले आफूलाई चिट गरेको हो। ठिक छ, अब वाणिज्य ब्याङ्कसम्म बुझाउँछु हैन। बुझाउँदाखेरि त मैले त यो त देखाउँछु, तपाईँहरू जस्तो खाते काम, तपाईँहरू जस्तो नि, तपाईँहरूको जस्तो त्यो थर्ड क्लास काम चाहिँ म गर्दिनँ क्या, सुरुमै देखाउँछु हैन। चल्दैन भनौँ भने त 500 त कोल्याप्स भयो नि त यार मेरो त। साला 6 महिना 3 महिनाको पैसा यार 13 महिनामा दिन्छ यार स्वास्थ्य बिमाले। तपाईँहरूलाई के थाहा छ? लास्ट अत्याचार भयो क्या यो चाहिँ। सिरियसली यार, यस्तो देखाउनु त मन थिएन कि, तर अति दुख्छ क्या, अति दुख्छ। किन होइन, जब कि तपाईँहरूको स्वास्थ्य बिमा गर्दाखेरि तपाईँहरूको 3500 उठाएर बिमा गर्दाखेरि 350 रुपियाँ हाम्रो हो होइन, तर त्यो 350 रुपियाँ आउनुको लागि नि एक वर्ष पर्खिनुपर्छ क्या, एक वर्ष, एक वर्षमा पनि आइपुग्दैन। फ्याट्ट बिचमा आफू बिरामी भएर अथवा केही मरेर गयो भने नि आफ्नो क्रिया गर्ने बेलासम्म आइपुग्दैन क्या। त्यस्तो हो स्वास्थ्य बिमाको पैसा। नेपाल अधिराज्यभरिको मान्छेले चाहिँ याद गर्नुहोस् कि तपाईँहरूले स्वास्थ्य बिमा जो जसले गर्दै हुनुहुन्छ होइन, गर्दै हुनुहुन्छ, गराउँदै हुनुहुन्छ होइन, मान्छे श्रम गर्ने मान्छेलाई यार यसरी मार्ने हो त, यस्तो गर्ने हो त? अति यार, जसले गर्नुभएको छ नि कुनै न कुनै दिन तपाईँको ठाउँमा यो भिडियो आइपुग्यो भने नि कसम होला कि तपाईँले विचार गर्नुहोस् क्या, तपाईँको जिन्दगी नि योभन्दा बत्तर भएर जाओस्। यार पैसा नआएको पीडा एकातिर छँदैछ है, बिमितले यस्तो चिट गरिदिने यार। हामी चाहिँ भनेपछि है फोन बाह्रै काल बाह्रै महिना 24 घन्टा फोन उठाएको छ, फोनमा बसेर काम गरेको छ, आफ्नो आँखा बिगारी बिगारी एउटा सोसियल तरिकाले काम गरिसकेपछि एउटा समाजमा नराम्रो हुनु पनि त मन पर्दैन। छिमेकी हुन्छ के हुन्छ, बिमाको कार्यालयले इन्ट्री गर्छ, इन्ट्री गर्दाखेरि मिस्टेक हुन्छ, उताबाट मिस्टेक हुन्छ, हामी गाली खान्छौँ। के थाहा छ तपाईँहरूलाई? नरुम भन्दा पनि अब आँसु आइहाल्यो होइन। सधैँभरि मान्छेको जिन्दगी हो कि सधैँभरि हाँसेर पनि पुग्दैन रहेछ, तर सकेसम्म हाँसेरै देखाइएको थियो होइन यो स्वास्थ्य बिमामा चाहिँ। तर रुन्नुपर्ने दिन पनि पटक पटक आएको छ क्या आउनु चाहिँ। हेर्नुहोस्, पैसा साटियो, वाणिज्य ब्याङ्कमा मैले दिएको थिएँ, पैसा त साटियो होइन, तर मेरो इमान्दारितामाथि चाहिँ प्रश्न चाहिँ त्यहाँ पनि गरियो है। अब तपाईँहरूले गर्दा भएको प्रश्न हो होइन, अब उहाँहरूलाई पनि मैले दोस्ने कुरा हुँदैन। अनि अब मैले क्ल्यारिफिकेसन त दिएँ होइन, अब क्ल्यारिफिकेसन दिने क्रममा चाहिँ अब मेरो गल्ती चाहिँ के हो भने पैसा नहेरिकन थाप्नु, अब हल्का सरसर हेरेँ होइन, हेर्न त हेरेकै हो, हल्का सरसर हेरेँ भिडभाडमा, अब त्यो राम्ररी हेरिनँ नि त। अब तपाईँहरूले यतिसम्म चिट गर्नुहुन्छ भन्ने त मलाई के थाहा थियो र होइन। म त आजसम्म त जिन्दगीमा मैले त कहिले कसैलाई त्यस्तो गरेको छुइनँ नि त, तर आफू जस्तो हुन्छ होइन, अरूबाट त्यस्तै एक्सपेक्ट गरेको हुन्छ। र अब तपाईँहरूले चाहिँ जिन्दगीमा लोयल मान्छेलाई चाहिँ नचलाउनुहोस् क्या, नचलाउनुहोस्, एकदम हर्ट हुन्छ, बहुत चित्त दुख्छ होइन, बहुत नराम्रो लाग्छ। अझै पनि सम्झी सम्झी होइन, त्यो भिडियो मैले दिउँसो बनाएको थिएँ, अझै पनि सम्झी सम्झी त्यो भिडियो हेर्दा कस्तो रुनु मन लाग्छ क्या। अब त्यो रुएर मात्र पनि के गर्नु होइन, तर यति चाहिँ याद राख्नुहोस् होइन, जिन्दगीमा हरेक क्षेत्रमा तपाईँले लोयल मान्छेलाई चाहिँ सक्नुहुन्छ लोयलिटी नै देखाउनुहोस्, सक्नुहुन्न भने तपाईँले ऊदेखि चाहिँ अलिकति परै बस्नुहोस्। म चाहिँ त्यही भन्न चाहन्छु। तपाईँहरूको चाहिँ यो पैसा चाहिँ मैले वैशाखको 30, 31 र 1 गते थापेको पैसा हो क्या। 2 गते पनि म गइनँ मेरो अफिसमा होइन, अनि 3 गते त आज मैले सम्पूर्ण वैशाखको फर्महरू स्वास्थ्य बिमाको कार्यालयमा बुझाएर आइसकेको छु। हामी भने चाहिँ लागि परेर तपाईँहरूले सेवाबाट वञ्चित नहोस् भनेर होइन, दिनरात काम गर्ने, खट्ने, दुःख गर्ने, अनि तपाईँहरू चाहिँ उल्टै चिट गरिदिने। मैले चाहेँ भने नि त्यो 30, 31 र 1 गतेको सरसर रसिद हेरेँ भने को हो भनेर मैले गेस गर्न सक्छु कि, तर अब गेस गरेर मात्रै भएन नि त होइन। गेस गर्ने क्रममा चाहिँ कस्तो हुन्छ भने अब मलाई तपाईँहरूको सबैजनाको अनुहार दिमागमा आउँछ नि त, अनुहार दिमागमा आएपछि चाहिँ फलानुले पो हो कि उसले पो हो कि भन्ने खालको एउटा मनमा नराम्रो पस्छ नि त होइन। अब त्यही कारण एकजनाले को हो को हो एकजनाले गर्दाखेरि म सम्पूर्णलाई नराम्रो पनि सोच्न सक्दिनँ। म चाहिँ त्यस्तो तरिकाले सोच्ने मान्छे हो। चेक गर्नु पर्यो भने म इजिली चेक गर्न सक्छु, मेरो रसिद मसँग छ, ओडी प्रत्येकजनाको ओडी हुन्छ मसँग, तर म चेक गर्दिनँ। म चाहिँ त्यस्तो हो क्या, त्यस्तो खालको मान्छे हो। मसँग चाहिँ आइन्दादेखि चाहिँ यस्तो खालको चिट चाहिँ कसैले पनि नगर्नुहोस् जिन्दगीमा। मसँग जोडिनै नआउनुहोस् कोही पनि, मेरो लाइफमै कोही जोडिन पनि नआउनुहोस्। बरुभन्दा तपाईँहरू गएर अन्यत्रै बिमा गर्नुहोस्, मलाई मतलब छैन। तपाईँहरूको 350को भिखारी होइन म, याद गर्नुहोस्। म त निशब्दै भएको छु साँच्ची होला, मलाई त जिन्दगीमा यस्तो गर्न आएन हौ। तपाईँहरूलाई त आउँदो रहेछ हौ, आउनेलाई त आउँदो रहेछ। तपाईँहरू भन्नाले सबैजना त होइन होइन, जसले गरेको छ त्यसैलाई भनेको है फेरि। यति नै हो कुराकानी।